फोन काटिस् तैँले? फोन गरेपछि काट्छु भनेको।
यिनी चाहिँ आइसके, यिनी चाहिँ हाम्रो भ्लगमा आइसके, यिनी चाहिँ हाम्रो अर्को भ्लगर हुन्।
बिग फ्यान दाइ हो, बिग फ्यान साथी ल।
होइन
फाइनली अब भ्लगरलाई भेटिसकेको छु र हामी भ्लगरलाई देख्न सक्नुहुन्छ, हेमराज भ्लगर। सबैले लाइक सपोर्ट सबैले गरिदिनु।
20 रुपियाँको लिएर आउनु पर्ने रहेछ, खत्तम रहेछ नि यार।
आउँदैन, आउनु पर्ने हो सर, त्यही साइड बसेर।
40 रुपियाँको त यहीले लगेको।
गाइस, हामी चाहिँ छोला समोसा खान लाग्छौँ है। यहाँ
यो चाहिँ मेरो 7-8 इयर्स हो यो होटल लाइनमा चाहिँ।
शालिग्राम, शालिग्राम छ।
बच्चाहरू देखिरहेको छ यहाँ। हामी अहिले आराम।
यो पनि अर्को बच्चा, यो एउटा बच्चा, यो अर्को बच्चा। धेरै नै राम्रो छ गाइस, धेरै नै राम्रो छ यहाँको टेबल सेटअप। यो चाहिँ नानो भेजिटेबल, यहाँ चाहिँ राइस भएको, यो चाहिँ करी भएको, यो चाहिँ मटर पनिर भएको, यो चाहिँ मिक्स भेज हो होइन। Now I taste दही। गाइस, यहाँ चलिरहेछ है, चलिरहेछ, धमाधम दबाइरहेछन् है, यिनले दबाइरहेछन्, यिनले दबाइरहेछन् है। हामीले यहाँ देख्न सक्छौँ यो छ, यो छ, यो छ, त्यहाँ छ। त्यो चाहिँ माथिको मैले यो चाहिँ भोड्का हो है, थाहा पाएँ। तलको चाहिँ के हो, तलको के हो, के हो, के हो। हामीले चाहिँ यस्तो प्रिमियम प्रिमियम चिजहरू छन् जुन खानु हुँदैन है गाइस, यस्तो खानु हुँदैन। यसले चाहिँ हाम्रो जुत्तालाई क्लिन गर्छ है जुत्ता। ल गाइस, एकदम दामी ट्रिक छ है, यस्तो क्लिन भइसक्यो मेरो चाहिँ। तर यिनी आउट ड्रेसमा किन के, कसले तिमीलाई के, तिमीलाई कसले के भन्यो के, तिमीलाई कसले आउट ड्रेसमा आउने भन्यो?
So hello everyone, welcome back to another vlog of Hemraj Vlogger. So के छ तपाईँको, सबै आराम नै हुनु होला होइन। आज फेरि आइसकेँ म एक न्यू भ्लग लिएर होइन। एकदम ड्रेसमा आएको छु, थाहा पाइ नै सक्नुभयो होला होइन। टाइटल र थम्बनेल देखेर आज चाहिँ के हुन्छ, के के एक्टिभिटिजहरू हुन्छ। सो त्यही नै हो गाइस, आज चाहिँ हाम्रो होटेल भिजिट हुन्छ। सो होटेल भिजिट जाउँ होइन। बिहान बिहान जाडो छ, धुवा आउने जाडो छ। सो देख्न सक्नुहुन्छ मेरो आसपास चाहिँ एकदमै अन्धकार नै अन्धकार छ, because
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
उज्यालो भयो, उज्यालो भयो। सो हामी चाहिँ अघि बढिदिनु पर्ने हुन्छ, अँधेरो छ क्या, लाइट यता बालिरहेको छु, यता केही देखिरहेको छैन मैले। सो आज चाहिँ हामी होटेल भिजिट जान्छौँ, के के एक्टिभिटी हुन्छ सब देखाउँछु। अहिले चाहिँ म यहाँबाट पहिला पर चोकसम्म जानुपर्ने हुन्छ, त्यहाँबाट अटोमा बसेर ट्याक्क लाएर कलेजसम्म जानुपर्ने हुन्छ, त्यहाँबाट सँगै हामी जान्छौँ है। सो भ्लगमा बनिराख्नुहोस्, लाइक कमेन्ट चाहिँ लास्टमा गर्नु होला।
कसको फोन काटिस् तैँले? फोन गरेपछि काट्छु भनेको।
गाइस, म चाहिँ यहाँ कलेजमा आइसकेँ होइन। म चाहिँ कलेजमा आइसकेँ, कलेजको बाहिर चाहिँ वेट गरिरहेको छ। गाइस, यिनी चाहिँ आइसक्यो है, यिनी चाहिँ आइसके, यिनी चाहिँ हाम्रो भ्लगमा आइसके। यिनी चाहिँ हाम्रो अर्को भ्लगर हुने, हाम्रो चाहिँ बबाल भ्लगर हुन् यिनी चाहिँ।
दामी केटामा
हामी चाहिँ आज भ्लग बनाऊ कि नै
होइन,
यत्रो भने भ्लग बनाउँछ भनेर। अहिले चाहिँ यिनले भ्लग बनाउँछन्, अहिले त्यहाँ पर गएपछि भ्लग बनाउँछन्। बहुत जाडो छ कि नै?
जाडो त बबाल।
हामीलाई तर जाडो लाग्दैन, त्यस्तो जाडो हुँदैन,
ए लाग्दैन, कोट स्वेटर लाख
त्यस्तो जाडो छैन। आज चाहिँ रमाइलो गर्नुपर्छ है
दामी। बिग फ्यान दाइ हो, बिग फ्यान साथी ल।
होइन।
फाइनली अब भ्लगरलाई भेटिसकेको छु र हामी भ्लगरलाई देख्न सक्नुहुन्छ, हेमराज भ्लगर। सबैले लाइक सपोर्ट सबैले गरिदिनु होला। हाम्रो एकमात्र हाम्रो कलेजको हाम्रो सेसनको एकमात्र हिरो भ्लगर। यति भन्दै हजुरलाई म भन्दछु है।
आइफोन है गाइस, आइफोन है। यिनी आउट ड्रेसमा किन के, कसले तिमीलाई के, तिमीलाई कसले के भन्यो के, तिमीलाई कसले आउट ड्रेसमा आउने भन्यो? नास्ता खानको लागि रोकिएछौँ, त्यसपछि हाम्रो चाहिँ अर्को बसलाई वेट गरिरहेको थियौँ, अर्को बस चाहिँ आइसक्यो। अनि यहाँ अर्को बस हाम्रो चाहिँ हामी आएको यो बसमा हो। केटीहरू चाहिँ उतापट्टि नास्ता खान गयो, हामी चाहिँ यहाँ नास्ता खान जान्छौँ। सो हाम्रो चाहिँ केटाहरू
So guys,
permission चाहिन्छ है मेरो भ्लग बनाउन।
ए ल ल, पर्मिसन लिइसकेँ यिनीसित है, मैले पर्मिसन लिइसकेँ। ल हामी चाहिँ नास्ता खान जान्छौँ है, चल्दिउँ होइन हामी नास्ता खान। यहाँ चाहिँ यति धेरै चिजहरू बनिरहेको छ है, यहाँ चाहिँ बनाउनु लाग्नु भएको छ हाम्रो बाजेले।
यो नास्ता।
ल के खाने तपाईँले, के खाने? गाइस, हामी चाहिँ छोला समोसा खान लाग्छौँ है। गाइस, म चाहिँ यसको जेन्युन रिभ्यू दिन्छु। एकदम गरम हे, गरम हे। एन्ड गाइस यिनले चाहिँ यति धेरै यो पुरै भरेर लिएर आएको थिए।
यिनले भन्दैछन् कि अब फेरि।
ए सरी, यिनले यहाँले यो पुरै प्लास्टिक भरेर आएको थिए। उही त्यो उता फर्किएको त्यो गइगयो ए दुई मुठी लगेर
एउटा एउटा गरेर खाउनु, एउटा एउटा मैले एउटा एउटा गरेर।
किन अर्को लिन
यसले फेरि लैगयो है।
उता नि
कतिको लिएर आऊ तिमीले?
50 को।
20 रुपियाँको लिएर आएर आउनु पर्ने रहेछ, खत्तम रहेछ नि यार।
आउँदैन, आउनु पर्ने हो साइड, त्यही साइड बसेर।
यसले त 40 रुपियाँको त यसले लगेको होला यसले।
अब चाहिँ गाइज नास्ता सास्ता हामीले खाइसक्यौँ। अब चाहिँ एकछिनमा टक्क होइन यो बसमा बसेर हामी चाहिँ सिधै हाम्रो डेस्टिनेसनमा पुग्छौँ। त्यसपछि चाहिँ सिधै त्यहाँ अब होटेलमै भेट्छौँ है त, सिधै होटेलमा।
चिन्न सक्नुहुन्छ कुन होटेल होला यो माथिको यो लोगो देखेर होइन? अहिले भन्छु म कुन। यहाँ चाहिँ मैले एउटा राम्रो चिज देखेँ, कहाँनिर देखेँ, ऊ यहाँनिर मधुमक्खीको छत्ता होइन। यो चाहिँ गाइस सिद्धार्थ होटेल हो है। यहाँ बस्नु, यहाँ सब गाइस हामी चाहिँ इन्टर गरिसक्यौँ होइन। त्यहाँ अगाडि स्टेज छ, जहाँ नि बसौँ न।
म त्यहाँ आउँछु, म त्यहाँ जान्छु।
यहाँ चाहिँ यो सेटअप छ।
पहिला चाहिँ हामी यहाँ सिद्धार्थ, पहिला चाहिँ हामी यहाँ सिद्धार्थमा यहाँ केही सिक्छौँ सिद्धार्थमा।
यो चाहिँ मेरो 7-8 इयर्स हो यो होटल लाइनमा चाहिँ। सो तपाईँहरू पनि भर्खरै जोइन गर्नुभएको छ, भर्खरै सुरुवात हुँदैछ। सो गुड लक, राम्रोसँग चाहिँ एकाडेमिक सिद्ध्याउनुहोस्।
गाइज यहाँ चाहिँ हामी अब घुमिरहेछौँ। यहाँ चाहिँ भिजिट भइरहेछ हाम्रो चाहिँ। यहाँ एकदम ठुलो एरिया छ कि यहाँ चाहिँ नेपालगञ्जको यो सिद्धार्थमा चाहिँ। सुर्खेतको सिद्धार्थमा चाहिँ हामी घुमिसक्यौँ पहिल्यै होइन। 11मा भएको थियो होटेल भिजिट त्यहाँ चाहिँ। नेपालगञ्जको यो चाहिँ 4 स्टार हो, बट यसलाई चाहिँ 5 स्टारको रेटिङ नमिले मात्र हो, 5 स्टारको लेभलको सर्भिसहरू भइरहेछ। अनि यहाँ चाहिँ दामी दामी चिजहरू छन् होइन। यस्तो छ, बहुत ठुलो छ है यो होटेल चाहिँ। यहाँ चाहिँ गोल्डको नभए तापनि यसको चाहिँ छ है गाइस, रुद्राक्ष यत्रो ठुलो ठुलोवाला। यहाँ चाहिँ हाम्रो ढाका टोपीहरू छ। हिमाल चाहिँ यहाँनिर श्रीमद् भागवत गीता देख्न सक्छौँ गाइस। श्रीमद् भागवत गीता त्यो सबैले पढ्न पर्छ है यो। त्यहाँ चाहिँ गाइस शिवलिङ्गहरू र त्यो चाहिँ के भन्छन् अरे मैले बिर्सेँ। नै शिलाजित होइन, ऊ के शालिग्राम, शालिग्राम छ।
बच्चाहरू देखिरहेको छ यहाँ। हामी अहिले
यो पनि अर्को बच्चा, यो एउटा बच्चा, यो अर्को बच्चा।
धेरै नै राम्रो छ गाइस, धेरै नै राम्रो छ। यहाँको टेबल सेटअप धेरै नै राम्रो छ गाइस। यो चाहिँ नानो चाहिँ भेजिटेबल सागको होइन, यहाँ चाहिँ राइस भइगयो, यो चाहिँ करी भइगयो, यो चाहिँ मटर पनिर भइगयो, यो चाहिँ मिक्स भेज हो होइन। गाइस जेन्युन रिभ्यू दिन्छु फेरि होइन। सफ्ट छ बट पनिरको टेस्ट मलाई राम्रो लागेन।
I test दही। गाइस यहाँ चलिरहेछ है, चलिरहेछ, धमाधम दबाइरहेछन् है, यिनले दबाइरहेछन्, यिनले दबाइरहेछन् है। यहाँनिर चाहिँ यस्तो प्रिमियम प्रिमियम चिजहरू छन् जुन खानु हुँदैन है गाइस, यस्तो खानु हुँदैन। यसले चाहिँ हाम्रो जुत्तालाई क्लिन गर्छ है।
कसको?
जुत्ता सफा गर्ने जुत्ता। ल गाइस एकदम यस्तो क्लिन भइसक्यो मेरो चाहिँ। सबको भिड लागिसक्यो है अहिले। एक ट्राई गरिदिएको सबजना आइसक्यो यहाँ जुत्ता बुझ्न यार, सब आइसक्यो यहाँनिर। यिनीहरूले यसरी हँसुरिरहेछन् खाना। अब यिनीहरूको पालो आयो। कस्तो लाग्यो खाना? मिठो छ। ल हामी चाहिँ गाइस नेपालगञ्जको यो भाटभटेनीमा आइसक्यौँ है। डस्टबिन यहाँ चाहिँ म अटाउँछु यो डस्टबिनमा। यो हरकत रोकिनु भएन गाइस, यो हरकत रोकिनु भएन। यहाँ चाहिँ गुडियाहरू छ है। तिमी यो रहेछौ।
मेरो कसम मेरो मलाई लानु त घर कार्टुन जस्तो लाग्छ।
यहाँ चाहिँ धेरै भिडियो बनाउनु हुन्न है, त्यो चाहिँ कपिराइट आइहाल्छ कि यो सङहरू कपिराइट आइहाल्छ, त्यसैले मैले ए यहाँ ओखलहरू चाहिँ बहुत दामी छ है। अब है ल गाइस यसमा आइसक्यौँ। फर्स्टमा चाहिँ यसमा धन्नै लोटेको गाइस। अब यहाँदेखि चाहिँ फेरि सो यति नै भन्दै यो भ्लग चाहिँ यहाँनिर चाहिँ एन्ड गर्छु म। अनि भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन, कमेन्ट चाहिँ गर्नु होला। अनि त्यही नै हो। यिनको हरकत चाहिँ अब यस्तो छ, यो सेन्सरवाला डोरलाई चाहिँ यहाँनिर ढोका लाग्नै दिन्न अरे के, लाग्ने बित्तिकै अलिकति नजिक गइजान्छन् यिनी फेरि। ल यो चाहिँ यो पार्टमा चाहिँ नै यो भ्लग के भनिरहेको छु, यो भ्लग चाहिँ यो चाहिँ पार्ट 1 हो है। यसपछि चाहिँ हामी के के एक्टिभिटिज गर्छौँ साँझ एकदम धेरै गर्छौँ, त्यो चाहिँ अर्को भ्लगमा आउँछ। सो हेर्न नबिर्सिनु ल। Take care guys, bye bye, love you. बहुत सोर सराबा छ गाइस। अब चाहिँ यहाँ